बालेन सरकारको राडर बाहिर पूर्व राजा र प्रधान सेनापति छानबिनको दायराले छोएन। ओलीदेखि सुशीलासम्म तानिने भागेका देउवा र जागेका प्रचण्डमाथि निर्मम समीक्षा, कुलमान पनि चेकलिस्टमा। बालेन सरकारको आक्रामक ब्याटिङमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको विकेट नगिर्ने संकेत देखिएको छ। सम्पत्ति छानबिन आयोगले पूर्व राजा र राजपरिवारका सदस्यहरूको सम्पत्ति छानबिन नगर्ने भएपछि निर्मल निवास जोगिने भएको हो। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति र बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने भएको छ। वैशाख 31मा एक सूचना जारी गर्दै आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन भनेको छ। आयोगले आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेको सम्पत्तिको विवरण बुझाउन आग्रह गरेको छ। सूचना अनुसार 2065 साल यताका सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। सार्वजनिक सूचनामा तत्कालीन श्री 5को सरकार र नेपाल सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री तथा सहायक मन्त्रीहरूको विषय पहिलो बुँदामै समेटिए पनि 2062-63देखि 2082-83 चैत मसान्तसम्मको छानबिन हुने भएकाले पूर्व राजालाई बालेन सरकारको एन्टिनाले नभेट्ने भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले 2058देखि 2061 सालसम्म प्रत्यक्ष शासन गरेका थिए। सम्पत्ति छानबिनको अनुसन्धान प्रक्रियाले पूर्व राजा ज्ञानेन्द्र शाह र प्रधानमन्त्री बालेन्द्र शाहबीच टसल बढ्ने अड्कलका बीच पूर्व राजाको सम्पत्ति छानबिन नहुने भएपछि यो खड्को टरेको अर्थमा हेरिएको छ। ज्ञानेन्द्र शाहलाई कज्याएर सम्पत्ति छानबिनको चौखटमा उभ्याउने बालेन्द्र शाह नेतृत्वको सरकारको नीति परिवर्तन भएसँगै बालेन र पूर्व राजाबीचको सम्बन्धमा सुधारको सङ्केत देखिएको छ। ज्ञानेन्द्र पनि अहिले सामान्य नागरिकको हैसियतमा छन्। आयोग स्रोतका अनुसार पूर्व राजा र राजपरिवारका सदस्यको सम्पत्ति छानबिन गर्ने कार्यादेश छैन। सँगै पूर्व र बहालवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको सम्पत्ति पनि आयोगले छानबिन नगर्ने भएको छ। आयोगले सार्वजनिक पदाधिकारीहरूले गैर कानुनी रूपमा सम्पत्ति कमाएको भेटिएमा उजुरी दिन समेत सर्वसाधारणलाई आग्रह गरेको छ। साथै आयोगले भ्रष्टाचार वा अरू अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीका विषयमा समेत उजुरी दिन भनेको छ।
अवैध रूपमा सम्पत्ति आर्जन गर्नुभएको छ र त्यो सम्पत्तिलाई चाहिँ लुकाउनु भएको छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, त्यस्ता व्यक्तिहरूका बीचमा, त्यस्ता पदाधिकारीहरूका विषयमा सार्वजनिक सूचना दिनको लागि हामीले आह्वान गरेका छौँ र त्यो सूचना प्राप्त भइसकेपछि र त्यो फारम हामीलाई प्राप्त भइसकेपछि हाम्रो त्यो फारम र त्यो सूचनाको विषयमा हामी छानबिन गर्छौँ।
यद्यपि पूर्व राजालाई हाइसन्चो भए पनि आयोगको अनुसन्धानले धेरैको फिभर बढेको छ। सम्पत्ति छानबिनको सूचीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र सुशीला कार्कीदेखि स्वयं बालेन शाह पनि पर्नेछन्। शेरबहादुर देउवा विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। उनी अहिले फरार अवस्थामा विदेशमै लुकेका छन्। देउवा दम्पति बालेन सरकारको हिट लिस्टमा छन्। अझ रोचक के छ भने स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने पनि यो आयोगको अनुसन्धान दायरामा पर्नेछन्। रवि लामिछाने यसअघि नै उपप्रधानमन्त्री सहित गृहमन्त्री भएका थिए। आयोगले पाएको कार्यादेश हेर्दा बालेन सरकारको अनुसन्धानमा पार्टी सभापति रवि लामिछाने नै पर्ने देखिएका हुन्। यसले नीति नियम र कानुन सबैका लागि बरोबर भन्ने सन्देश पनि दिएको छ। बालेन आफू पनि छानबिनको दायरामा रहेकाले अरूका विषयमा निसन्देह छानबिन हुने विश्वास गरिएको छ।
सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुराहरू उठेको छ, सम्पत्ति शुद्धिकरणको कुराहरू उठेको छ। निश्चय पनि ती कुराहरू बेठिक होइनन्, ती कुराहरू ठिक हुन्। सुशासन कायम राख्नुपर्छ, सम्पत्ति शुद्धिकरण शुद्धिकरण हुन चाहिँ गैर कानुनी ढङ्गले चलखेल हुन दिनु हुँदैन र ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाउने प्रक्रियाहरू, गलत प्रक्रियाहरू जो अन्तर्कुन्दर चलेका छन् भने पनि त्यसलाई रोक्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। तर त्यसको नाममा कतै प्रतिशोध लिने प्रक्रिया कतै नहोस्, कतै राजनीतिक दलहरूप्रति प्रतिशोध लिने प्रक्रिया नहोस्।
यस्तै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र पछि उज्यालो नेपाल पार्टी खोलेर राष्ट्रिय राजनीतिमा हाम फालेका कुलमान घिसिङ पनि यो आयोगको अनुसन्धानमा पर्ने भएका छन्। बालेन शाहसँग राजनीतिमा नम्बरी जोडी हुन नसकेका कुलमान उनकै सरकारको अनुसन्धान सूचीमा परेका हुन्। कुलमानले प्राधिकरणमा हुँदा अकुत कुम्ल्याएर आफ्ना आफन्तको नाममा सम्पत्ति राखेको आरोप लाग्ने गरेको छ। सरकारले बहालवाला प्रधानमन्त्रीदेखि उपसचिव वा त्यो सरहका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अनुसन्धान हुन सक्ने गरी सम्पत्ति छानबिन आयोगलाई कार्यादेश दिएको छ। छानबिनको दायरामा को को? आयोगका अनुसार बहालवाला प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, बहालवाला न्यायाधीश, सांसदहरू, संविधान सभा सभासद, संवैधानिक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, सेना प्रहरीका वर्तमान र पूर्व पदाधिकारी, प्रदेश सभाका सांसद, मन्त्री, मुख्यमन्त्री, स्थानीय तहको प्रमुख र उपप्रमुख सहितका पूर्व पदाधिकारी छानबिनको दायरामा परेका छन्।
यस्तै राष्ट्र ब्याङ्कको गभर्नरदेखि सहसचिव स्तरका कर्मचारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी, पूर्व र वर्तमान राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका सल्लाहकार, उनीहरूका सचिवालयमा कार्यरत कर्मचारीसम्म छानबिनको दायरामा पर्नेछन्। उनीहरूले आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण बुझाउनु पर्नेछ।